दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल कार्तिक महिनाको 28 गते शुक्रबार, यसपेसम्म 2025 नोभेम्बर 14 तारिक। यसैगरी आज मक्सिर कृष्ण दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, जेनजीको आन्दोलनसँगै बनेको सरकारले समयमा जनताले चाहे जस्तो काम गर्न नसक्दा यति बेला आलोचित बनेको छ। विभिन्न पुराना दलहरूले चेतावनीसँगै गम्भीर आरोप लगाउन थालेका छन् भने विभिन्न जेनजीकै समूहले सुशीला कार्की नेतृत्वको सरकारलाई नै हटाउन माग गरेको छ। चुनावको विषयमा विभिन्न आकलन हुन सुरु गरेको छ भने विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप सुरु भएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। राजा चाहियो भन्दै एक समूह अगाडि बढ्दै विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको अकालमै हत्या भएसँगै बनेको नयाँ सरकारप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको मुद्दामा मिसिल झिकाउने आदेश भएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको मिसिल झिकाउने आदेश भएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासमा न्यायाधीश द्वय ओमप्रसाद अर्याल र वासुदेव आचार्यको संयुक्त इजलासले थप प्रमाण भन्दै मिसिल झिकाउने आदेश दिएको हो। यसअघि 20 कार्तिकको इजलासले सुरु मिसिल मगाउने आदेश दिएको थियो। अहिले फेरि थप प्रमाण अन्य मिसिल झिकाउन आदेश दिएको छ। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। जेनजी प्रदर्शनको क्रममा उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको बताइएको थियो। यसअघि लामिछानेले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले 26 साउनमा उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10 करोड 99 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपियाँको ब्याङ्क जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षको लागि लामिछाने र जोशी दुवै कारागारमा रहेका छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागारमा सरुवा गरिएको छ भने जोशी भैरवा कारागारमै रहेका छन्। पहिला देश समूहले मक्सिर 5 गतेदेखि पौष 10 गतेसम्म पूर्वको पाथीभरादेखि पश्चिम लिम्पिया धुरासम्म महासंकल्प यात्राको घोषणा गरेको छ। पहिला देशले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सुशीला कार्की नेतृत्वको सरकारको विस्थापनको माग समेत गरेको छ। पहिला देशका संयोजक एसपी शाहले वर्तमान सरकारले जेनजीको बलिदानको अवमूल्यन गरेर पुरानै बाटोमा हिँडेको आरोप लगाउँदै आफूहरूले उनको विस्थापन र देशको निकासको लागि संघर्षको घोषणा गर्नु परेको बताए। पहिला देशका प्रवक्ता डाक्टर निकोलस भूषालले जेनजी युवाहरूलाई गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री तथा गृहमन्त्रीलाई पक्राउ गर्नुको सट्टा आफूहरूलाई पक्राउ गर्ने कार्य गैर न्यायिक भएको जिकिर गरेका छन्। बदलिन्दो परिस्थिति अनुसार देशलाई नयाँ निकास दिनुको सट्टा भ्रष्टाचार र कुशासनलाई नै निरन्तरता दिने वर्तमान सरकारको नेतृत्वकर्ता कार्कीले राजीनामा दिनुपर्ने भूषालको भनाई रहेको छ। पहिला देशका सचिवालय सदस्य धरणीधर दाहालले सुशीला कार्की सिंहदरबारमा फोटो झुन्ड्याउन मात्र आएको जिकिर गर्दै प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन नहुने अवस्थामा फागुन 21 गते चुनाव हुन नदिने चेतावनी दिएका छन्।
गएको भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगले काठमाडौँ उपत्यकामा खटिएका प्रहरीका फिल्ड कमान्डर सहित 14 जनाको बयान सकाएको छ। आयोगले जिल्ला प्रहरी परिसर काठमाडौँका तत्कालीन प्रहरी नायब परीक्षक डीएसपी सुन्दर तिवारी, डीएसपी मधुकुमार थापा र डीएसपी एलिजा गिरी लगायत 14 जना प्रहरी अधिकृतसँग बयान लिएको छ। तिवारी भदौ 23 र 24 को आन्दोलनमा अपरेसन कमान्डर रहेका थिए भने थापा माइती घरको कमान्डर रहेका थिए। बयान लिएकालाई 20 देखि 22 वटा प्रश्न बनाएर दिएको थियो। घटना के भएको हो, गोली चलाउनु पर्ने अवस्था किन आयो, घुसपैठ भएको हो भने के कसरी भयो, बल प्रयोग गर्ने आदेश कहाँबाट आयो जस्ता प्रश्नहरू सोधिएको छ। आयोगका सदस्य एवं प्रवक्ता समेत रहेका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विज्ञान राज शर्माका अनुसार हालसम्म 14 जनाको बयान लिने काम सकिएको छ। आयोगले आन्दोलनमा घाइते भएकाहरूसँग समेत सोधपुछ गर्ने तयारी गरेको छ। घाइतेहरूलाई गोली कुन अवस्थामा प्रहार भएको थियो भनेर सोध्ने तयारी रहेको छ। काठमाडौँ प्रहरी परिसरका तत्कालीन प्रमुख एसएसपी विश्व अधिकारीसँग भने हालसम्म बयान लिएको छैन। आयोगका प्रवक्ता शर्माका अनुसार नवनियुक्त प्रहरी प्रमुख दानबहादुर कार्कीसँग पनि आवश्यक पर्यो भने बयान लिइनेछ। आयोगले निवर्तमान प्रहरी प्रमुख चन्द्र कुबेर खापुङसँग पनि बयान लिने तयारी गरेको छ। बिहिबार मात्रै आयोगको बैठक बसेर खापुङलाई स्थान हत तोक्ने निर्णय भएको छ। खापुङसँग बयान लिनुपर्ने भएकाले विदेश जान रोक लगाइएको आयोग स्रोतले बताएको छ। उनलाई काठमाडौँ छोडेर बाहिर जिल्ला जाँदा पनि आयोगलाई जानकारी गराउनु पर्नेछ। तत्कालीन गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको घटनाको जिम्मेवारी आफूले नलिने बताइसकेका छन्। ओलीले त आयोगको औचित्यमाथि नै प्रश्न उठाउँदै बयान दिन नजाने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर यता उच्च स्रोतका अनुसार आयोगले ओली र लेखकलाई बयान दिन आउन पत्र पठाउने र नआएको अवस्थामा पक्राउ गरेरै बयान लिने रणनीति तय गर्न लागेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको स्वामित्व दावी गरेका हामी नेपालका संयोजक सुधन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालबाट धोका भएको आरोप लगाएका छन्। जेनजी आन्दोलनको भावना अनुसार गृहमन्त्री अर्यालले काम नगरेको उनको भनाइ रहेको छ। बिहिबार निर्वाचन आयोग परिसरमा पत्रकारहरूसँग कुराकानी गरेका गुरुङले आफूहरूका माग पूरा नभई चुनावमा जान नदिने बताए। गृहमन्त्री अर्यालले चुनाव चुनाव भनिरहनु भएको छ, हामी चुनावमा जाँदैनौँ। 2084 को चुनाव 2082 मा सार्नलाई लडेको पनि होइन। यति धेरै मान्छे घाइते शहीद भएका छन्, तर अर्यालले धोका दिनुभयो। न्याय नपाएसम्म हामी चुनावमा जाँदैनौँ। उहाँले न्याय दिने आशा पनि रहेको छैन। गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई कानुन मन्त्रालयतिर पठाउनु पर्ने बताएका छन्। जेनजी आन्दोलनको बेला अर्याल सेनासँगको वार्ता र राष्ट्रपति कार्यालयमा पुगेर आफूहरूलाई आश्वासन दिएको बताएका गुरुङले अर्याल एमालेको नेता जस्तो भएको बताएका छन्। बिहिबार नेपाल स्काउटको जग्गामा बनेका संरचना हटाउने क्रममा महानगर प्रहरीसँगै पुगेका उनले गृहमन्त्री अर्यालको एजेन्डा भनेको चुनाव मात्र रहेको भन्दै जेनजीको माग पूरा गर्न कुनै सहयोग नगरेको बताए। अहिले जेनजी आन्दोलनको भावना अनुसार काम गर्ने मन्त्रीहरूको आवश्यकता रहेको बताए। उनले गृहमन्त्री बाहेक अन्य मन्त्रीहरूले भने जेनजी आन्दोलनको भावना अनुसार काम गरेको दावी गरेका छन्। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा चरम भ्रष्टाचार भएकाले सबै मिलेर अब भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने बताए। उनले 10-15 जना फ्याट्टफुट्ट छुट्टिँदा देखिएका जेनजीहरू ओडा समय समिति बनाएर जान नसक्ने खालको रहेको भन्दै आफूहरूले ओडा समय समितिहरू बनाइसकेको दावी गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफूले राजनीतिक दल खोल्ने वा चुनाव लड्ने कुनै मनसाय नराखेको स्पष्ट पारेका छन्। उनले आफूहरू संविधानको शपथ खाएर आएको र त्यसप्रति पूर्ण प्रतिबद्ध रहेको बताए। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बिहिबार बसेको बैठकमा सांसद किरणबाबु श्रेष्ठले गृहमन्त्रीले दल खोल्ने वा चुनाव लड्ने तयारी हो र भन्दै प्रश्न गरेका थिए। बैठकमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्यालले आफूहरू संविधानप्रति पूर्ण प्रतिबद्ध रहेको दोहोऱ्याएका अर्यालले विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्ने अधिकार दिन अध्ययन भइरहेको बताए। नीति अनुसन्धान प्रतिष्ठानले यसबारे अध्ययन गरिरहेको जानकारी गराएका छन्। उनले भने, विदेशमा रहेका नेपालीलाई मताधिकार दिने सम्बन्धमा कानुन संशोधनको गृह कार्य अगाडि बढेको छ। यसको प्राविधिक र सम्भाव्यता अध्ययन गर्न नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मा दिएको छ। अर्यालका अनुसार प्रतिष्ठानले सरोकारवालाहरूसँग छलफल गरेर आफ्नो प्रतिवेदन पेश गरेपछि सरकार सोही अनुसार अगाडि बढ्नेछ। जिल्ला सुरक्षा समितिले मतदान केन्द्रको जोखिम मूल्याङ्कन गरी गृहमा प्रतिवेदन बुझाइसकेका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले जेएनजी आन्दोलनको भावना र मर्म अनुसार जनआकांक्षा अनुरूप सेवा प्रवाह गर्न निर्देशन दिएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायको चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमको प्रथम त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा कार्कीले उच्च मनोबलको साथ निर्धारित लक्ष्य हासिल गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिएकी हुन्। उनले जेएनजी आन्दोलनको क्रममा भएका तोडफोड र आगजनीबाट मन्त्री परिषदको कार्यालयको क्षतिसहित अन्य भौतिक सम्पत्ति लगायत सम्पूर्ण क्षतिको विवरण यथाशक्य छिटो अद्यावधि गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएकी हुन्। यसैगरी अन्य निकायमा भएका क्षतिको एकीकृत विवरणको प्रतिवेदन तयार गर्न उनले निर्देशन दिएकी हुन्। कार्कीले विद्युतीय खरिद प्रणाली सार्वजनिक निकायको खरिद प्रक्रियासँग जोडिएको संवेदनशील विषय भएकाले त्यसको स्तर उन्नतिको लागि आवश्यक पर्ने उपकरण खरिदको काम निर्धारित समयमा पूरा गरिसक्नुपर्ने पनि बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा हुने निर्वाचनहरूमा मतदान गर्न पाउनु विदेशमा रहेका नेपालीहरूको नैसर्गिक अधिकार रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितताको लागि सैद्धान्तिक र प्राविधिक प्रस्तावबारे छलफलमा उनले निर्वाचनहरूमा मतदान गर्न पाउनु विदेशमा रहेका नेपालीहरूको पनि नैसर्गिक अधिकार भएको भन्दै पछिल्लो समयमा सर्वोच्च अदालतले यसलाई लागू गर्न निर्वाचन आयोगलाई निर्देशन गरेको पनि जानकारी गराएका छन्। यस्तै रासोपा विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ भन्ने कुराको पक्षमा सधैँ रहेको भन्दै अहिले समय उपयुक्त भएकाहरूले यसलाई अझ जोरदार रूपमा सरकार समक्ष प्रस्तुत गर्दै आएको बताए। अब मतदानको उद्देश्यलाई पूरा गर्न सरकारलाई रासोपाले प्राविधिक, कानुनी, राजनीतिक पुँजी सबै तरिकाले साथ सहयोग दिन तयार रहेको वाग्लेको भनाई रहेको छ। सोही कार्यक्रममा बोल्दै प्रवक्ता मनिष झाले विदेशमा रहेका 67% नेपालीहरू मतदान गर्न इच्छुक रहेको र लगभग 40%ले मतदाता नामावलीमा नाम दर्ता गराइसकेको पनि जानकारी दिएका छन्। 39 देशहरूमा प्राविधिक निर्वाचनको अभ्यास भइसकेको बताउँदै उनले ज्ञान, उदारता, विश्वस्त स्रोत र कानुनी कुराले नेपालमा लागू हुन नसकेको धारणा राखेका छन्। शिक्षा मन्त्री महावीर पुनले डाक्टर निकोलस भुसाल विरुद्ध व्यङ्ग्य गरेका छन्। भुसालले आफू प्रधानमन्त्री बने भने हरेक नेपालीलाई करोडपति बनाइदिने भनेर गरेको दाबी प्रति मन्त्री पुनले कटाक्ष गरेका छन्। शिक्षा मन्त्री पुनले बिहिबार सामाजिक सञ्जालमा लेखेका छन्, बल्ल थाहा भयो निकोलस भाइले कसरी हरेक नेपालीलाई करोडपति बनाउने रहेछ भन्ने कुरा। हरेक नेपालीलाई 12वटाको दरले सालको रुख बाँडिदिने रे। त्यसो गर्दा नेपालमा पर्यावरण के हुन्छ? 36 करोड सालका रुख कहाँ बेच्ने? 100% हावा कुरा कसले पताउँछ? उनले प्रश्न गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्नै नसक्ने बताएका छन्। नेपाली कम्युनिस्ट राजनीतिमा एमाले सिंहको रूपमा स्थापित भएको उनको दाबी रहेको छ। राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेशले बिहिबार दाङको तुलसीपुरमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभामा बोल्दै बस्नेतले एमालेको इतिहास, संगठन र जनसमर्थनको आधारमा अन्य कुनै दलले एमालेसँग प्रतिस्पर्धा गर्नै नसक्ने ठोकुवा गरेका छन्। एउटै खाटमा स्याल, कुकुर, बिरालो सबै पानी खान आइरहेका छन् भन्ने बुझ्नुपर्छ भने माथिल्लो घाटमा सिंह एक्लै पानी खाइरहेको छ र त्यहाँ कसैले खान हिम्मत गरिरहेको छैन। त्यसैले नेपाली कम्युनिस्ट आन्दोलनको सिंह नेकपा एमाले हो। बस्नेतले एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति राज्य संयन्त्र प्रयोग गरी गरिएको व्यवहारप्रति असन्तोष व्यक्त गरेका छन्। उनले एमालेका कुनै नेतामाथि बयानको नाममा दुःख दिने काम भए 1 लाख युवाले सिंहदरबार घेराउ गर्ने चेतावनी दिएका छन्। यसैगरी केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन हुँदैन भन्नु राजनीतिक अपराध भएको टिप्पणी गरे। एमालेमा केही नेताले नै ओलीको विकल्प खोजेर राजनीतिक अपराध गर्न खोजेको उनको भनाइरहेको छ। अहिले पार्टीभित्रबाटै केपी ओलीको विकल्प खोज्न थालेर राजनीतिक अपराध गर्न खोजिँदैछ। यो एमालेलाई कमजोर बनाउने विदेशी डिजाइन हो। हामीले फेरि केपी ओलीलाई अध्यक्ष बनाएर देखाइदिन्छौँ, बस्नेतको भनाइ रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले 11 पार्टीहरू मिसिनुको उद्देश्य केपी ओली र सिद्धान्तको विरोध गर्नु मात्र रहेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको संवाद कार्यक्रममा बोल्दै उनले समाजवादी र माओवादी बाहेक अरू पार्टी शून्य रहेको भन्दै हामी यत्तिकै मिसियौं भन्नुको कुनै अर्थ नरहेको बताए। उनले भने हिजोसम्म 11वटा पार्टीको एकता भन्नुभएको छ। समाजवादी र माओवादी चिनेको हो, अरू 9वटा जिरो हुन्, कसैले चिनेका छैनन्। 11वटा मिसिएर के हुने रहेछ? देशभरिको स्थिति यही हो। अनि हामी यत्तिका मिसियौं भन्नुको अर्थ के हुन्छ? त्यस्तै उनले अहिले पेन्सन पकाउने, सेलिब्रेटी बन्ने अनि पार्टी खोलिहाल्ने रहर चलेको बताए। खोलिएको हरेक पार्टी काङ्ग्रेस र एमाले जस्तो शताब्दी राष्ट्रको नेतृत्व गर्ने पार्टी नहुने भन्दै उनले अहिले दर्ता भएका पार्टी काली पोके बन्ने खतराको पार्टीहरू रहेको टिप्पणी गरेका छन्। उनले केपी ओलीले पद छोड्नुपर्छ, 23 गतेको घटनाको नैतिक जिम्मेवारी लिनुपर्छ भनेर केन्द्रीय कमिटीमा 328 जनाले बोलेकोमा 16 जना र सचिवालयमा 5 गरी 21 जनाले मत राखेको जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नै अगुवाईमा उज्यालो नेपाल पार्टी गठन गरेपछि लोड सेडिङ अन्त्यको जस लिने होडबाजी चलेको छ। पछिल्लो समय ऊर्जा मन्त्री रहेका घिसिङले नयाँ दल दर्ताको प्रक्रिया सुरु गरेपछि लोड सेडिङ अन्त्यको जस लिने होडबाजी सुरु भएको छ। सुशीला कार्की नेतृत्वको सरकारमा हाल ऊर्जा मन्त्री रहेका घिसिङले आफ्नै अगुवाईमा उज्यालो नेपाल पार्टी गठन गर्दै निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिएका छन्। यद्यपि उनी उक्त दलको कुनै पनि कार्यकारी भूमिकामा देखिएका छैनन्। उक्त दल गठनमा घिसिङको सक्रिय र प्रमुख भूमिका रहे पनि मन्त्री पदमा बहाल रहँदासम्म पार्टीको कुनै पनि जिम्मेवारी नलिने बताउँदै उनले त्यसपछि भने आफूले नेतृत्व लिने तयारी गरेको बुझिएको छ। 2073 सालमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री र ऊर्जा मन्त्रीमा पार्टीकै नेता जनार्दन शर्मा हुँदा घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका थिए। त्यस बेलाका ऊर्जा मन्त्री शर्मा सहित ऊर्जा सचिव अनुप उपाध्याय र घिसिङकै मेहनतले मुलुक लोड सेडिङ मुक्त भएको थियो। तर अहिले भने त्यसको जस लिन पूर्व माओवादी नेताहरू पनि लागि परेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले वर्तमान सरकार एमाले र काङ्ग्रेस नै चुनाव भाँड्ने गतिविधिमा लागेको भन्दै आलोचना गरेका छन्। चुनाव गराउने दायित्वमा रहेको सुशीला कार्की नेतृत्वको सरकारले तयारी चुनाव गराउने भन्दा पनि आफ्नो सत्ता लम्बाउने र नियन्त्रित अस्थिरता निम्ताउने तर्फ केन्द्रित रहेको शाहको आरोप रहेको छ। शाहले प्रजातन्त्रको हिमायती भन्ने काङ्ग्रेस अहिले केन्द्रीय समितिको बैठक समेत सही तवरले चलाउन नसक्ने गरी कुहिरोमा हराएको काग झैं भएको भन्दै काङ्ग्रेसको गतिविधि पनि चुनाव हुन नदिने षड्यन्त्रतर्फ रहेको आरोप लगाए। उनले जेनजी आन्दोलनमा युवाहरूको ज्यान गएकोमा कुनै पछुतो र सार्वजनिक आत्मग्लानि नगरेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले त चुनाव नचाहनु स्वाभाविक भए पनि काङ्ग्रेसले समेत आफूलाई ओलीकै पछाडि उभ्याएको आरोप लगाएका छन्। अध्यक्ष शाहले जेनजी आन्दोलनको भावना र स्पिरिटलाई वर्तमान सरकार र यसका मन्त्रीहरूले कुल्चिएको र ठूलो धोका दिएको आरोप लगाउँदै कुलमान घिसिङले जेनजी आन्दोलनको अपहरण गरेको गम्भीर आरोप लगाएका छन्।
नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदेव्यले नियमित महाधिवेशन नै सबैको साझा मिलन बिन्दु हुनुपर्ने बताएका छन्। पार्टी मुख्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा धारणा राख्दै उनले पार्टीलाई एकताबद्ध भएर लैजानु पर्ने बताए। आङदेव्यले चुनाव भएमा चुनावको तयारी गर्नुपर्ने र नभएमा आन्दोलनको तयारी गर्नुपर्ने बताए। निर्वाचन भयो भने निर्वाचनको तयारी हामीले गर्नुपर्छ, निर्वाचन हुँदैन भने आन्दोलनको निम्ति हामी तयार हुनुपर्छ। समयले चाहन्छ होला कि चाहँदैन मलाई थाहा छैन, तर भोलि हामी आन्दोलनमा जाँदै गर्दा चाहेर पनि नचाहेर पनि मुद्दा संसद पुनर्स्थापनाकै हुनेछ। आङदेव्यले हरेक कुरा केन्द्रीय समितिबाट टुङ्गो लाग्नुपर्ने बताएका छन्। जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानका नेता सुदन किराँतीले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डसँग आफूहरूले कुनै सहकार्य नगर्ने बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै कुनै सहकार्य नहुने जानकारी दिएका हुन्। देशको राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गर्ने, भ्रष्टाचारको अन्त्य गर्न चाहने सबै शक्तिहरूसँग आफूहरूले सहकार्य गरेर अघि बढ्ने बताए। उनले भने, नेपालको कानुनमा 70 वर्ष माथिकालाई वृद्ध भत्ता रहेको छ। 70 वर्ष वृद्धहरूको वृद्ध आश्रम जस्तो भएको छ। त्यो उहाँहरूको पार्टी आजको आवश्यकता रूपान्तरण र पुस्तान्तरणको रहेको छ। त्यो मुद्दालाई नबुझेकाले सहकार्य हुँदैन। उनले इतिहासमा प्रचण्डले गरेका राम्रा कामहरूप्रति सम्मान रहेको बताए। बहुमतको डन्डा चलाएर पार्टी एकताको नाममा कब्जा गरेपछि आफूहरूले बेग्लै अभियान थाल्न बाध्य भएको बताएका छन्। माओवादी केन्द्रको मधेस प्रदेशमा विवाद चर्किन थालेको छ। प्रदेश सभा सांसदहरूबीच विवाद बढेको छ। संसदीय दलका नेता भरत शाहले सांसद रहबर अन्सारी र माला कुमारी कर्णलाई कारबाही गर्ने तयारी गरेपछि संसदीय दलभित्र विवाद पेचिलो बनेको छ। 20 कार्तिकमा जितेन्द्र सोनललाई मुख्यमन्त्रीमा विश्वासको मत दिने विषयमा माओवादी केन्द्रबीच विवाद भएको थियो। सोही विवादको कारण अन्सारी सहित सांसदहरूको ठूलो समूहले विरोध गरेको हो। संसदीय दलका नेता शाहले व्हिप जारी गरे पनि अन्सारीले विरोधमा रोस्टममा आफैले आफूलाई कालो मोसो दलेका थिए। आफ्नै अनुहारमा मोसो दलेर विरोध जनाएका अन्सारीकै कारण सोनलले मुख्यमन्त्रीबाट राजीनामा दिनु पर्यो। माओवादी केन्द्रमा विवाद देखिएपछि सोनलले विश्वासको मत नपाउने अवस्था बनेको थियो। संसदीय दलको व्हिप विपरीत उभिएको भन्दै अन्सारी र कर्णलाई कारबाहीको तयारी गरेपछि अन्य सांसद पनि शाह विरुद्ध उभिन थालेका छन्। निरन्तरको दबावपछि शाहले राजीनामा दिएका थिए, तर केही दिन अघि मात्रै प्रचण्डले संसदीय दलमा निरन्तरता दिन निर्देशन दिएपछि शाहको व्हिप अन्सारी र कर्णले अस्वीकार गर्ने जनाउ दिएका हुन्। शाह अहिले अन्सारी र कर्णको पद खारेज गर्ने सम्मको तयारीमा रहेको माओवादी प्रदेश सभा स्रोतले उल्लेख गरेको छ। जेनजी आन्दोलनमा घाइते भएका युवाले आगामी निर्वाचनको लागि आफ्नो मतदाता परिचय पत्र बनाउन आवश्यक बायोमेट्रिक विवरण अस्पतालमै बसेर दिएका छन्। निर्वाचन आयोगका अनुसार ती युवाहरू आफ्नो जिल्ला फर्कन नसक्ने अवस्थामा रहेकाले आयोगले मोबाइल उपकरण मार्फत ट्रमा सेन्टरमा पुगेर बायोमेट्रिक विवरण सङ्कलन गरेको छ। बायोमेट्रिक गराउने क्रममा अस्पतालमा अर्थमन्त्री रामेश्वर खनाल पनि पुगेका थिए। उनले नागरिक अधिकार सुनिश्चित गर्न विशेष व्यवस्था मिलाएको बताए। घाइते युवाहरूले आयोगप्रति आभार प्रकट गर्दै आफ्नो अवस्था हुँदाहुँदै लोकतान्त्रिक अधिकार उपयोग गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय परिचय पत्रको आधारमा पनि मतदान गर्न पाइने भएको छ। यस सम्बन्धी व्यवस्थाको शुभारम्भ बिहिबार कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गरेका छन्। आयोगका अनुसार राष्ट्रिय परिचय पत्र भएका व्यक्तिले मतदाता नामावलीको लागि बायोमेट्रिक नगर्दा पनि हुनेछ। यदि कोही व्यक्तिले पहिला नै राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने उहाँले अब मतदाता नामावलीका कार्यालय कार्यालय धाउन आवश्यक पर्दैन, घरमा बसेर अनलाइन फारम भरे पुग्छ, आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले बताएका हुन्।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले मतदाता नामावली दर्ता अवधि थप गर्न निर्वाचन आयोग तथा सरकारसँग माग गरेका छन्। धेरै ठाउँमा लामो समय कुर्नु परेको तथा काम छिटो छरितो नभएको गुनासो आएको भन्दै उनले सबै व्यक्ति निर्वाचनमा सहभागी हुन पाउने व्यवस्थाको लागि झकझकाएका छन्। एक भिडियो सन्देश मार्फत पौडेलले भने, नाम दर्ता गर्ने स्थानको सेवा छिटो छरितो रहेको छैन। फोटो खिचाउन लामो लाइन बस्दा पनि पालो नआएर कुर्नु पर्ने अवस्था रहेको छ। अहिलेकै अवस्था रहेमा जेनजी तथा अरू समूहका व्यक्ति समेत छुट्ने सम्भावना रहेको छ। नेता पौडेलले नाम दर्ता गर्ने प्रयोजनको लागि राखिएका कार्यालयमा काम छिटो र व्यवस्थित गर्न तथा थप जनशक्ति र उपकरणको व्यवस्था गरेरै भए पनि छोटो समयमा धेरै काम हुने प्रभावकारी व्यवस्था मिलाउन अनुरोध गरेका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते नेपाल प्रहरीका 465 युनिटमा क्षति पुगेकोमा हालसम्म 448वटा सञ्चालनमा आएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा गृहमन्त्री ओमप्रकाश अर्यालले विवरण प्रस्तुत गर्दै क्षति पुगेका 10 जिल्ला प्रशासन कार्यालय र 4वटा इलाका प्रशासन कार्यालयको सेवालाई सुचारू गरिएको जानकारी दिएका हुन्। गृहमन्त्री अर्यालले करिब 2 महिनाको अवधिमा शान्ति सुरक्षालाई सामान्य अवस्थामा ल्याउन सफल भएको बताए। त्यसैगरी आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी हालसम्म 168वटा मुद्दा दर्ता भइसकेको जानकारी गराएका छन्। अर्यालले भदौ 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट कुल 14,554 कैदीबन्दी फरार भएकोमा हालसम्म 9,541 जना फिर्ता ल्याएको बताए। यस्तै 5,013 जना पक्राउ गर्न बाँकी रहेको जानकारी दिएका छन्। पोर्चुगल स्थित नेपाली दूतावासले हाल पोर्चुगल सरकारले कामदार भिसा बन्द गरेको अवस्थामा ठगीका घटना बढ्न सक्ने भन्दै सचेत रहन सबै नेपालीमा आग्रह गरेको छ। दूतावासले एक विज्ञप्ति जारी गर्दै पोर्चुगल सरकारले कार्तिक 6 गते 23 अक्टोबर 2025 उच्च दक्ष जनशक्ति बाहेक अन्य सबै प्रकारका नयाँ कामदार भिसा जारी गर्न बन्द गरेको जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल तथा मध्यपूर्वका देशहरूमा रहेका नेपालीहरूलाई पोर्चुगलमा रोजगारी दिलाइदिने प्रलोभन देखाई ठगी गर्ने गिरोह सक्रिय भएको जानकारी प्राप्त भएको छ। दूतावासले यस्ता गैरकानुनी गतिविधिमा संलग्न नहुन र यस्ता प्रलोभनमा नपर्न सबैलाई सचेत गराएको छ। कामदार भिसा बन्द भइसकेको अवस्थामा कुनै पनि व्यक्तिले त्यस्तो भिसामा पोर्चुगल आउन असम्भव रहेको दूतावासले स्पष्ट पारेको छ। तसर्थ पोर्चुगल ल्याइदिने वा पठाइदिने नाममा कुनै पनि आर्थिक कारोबारबाट जोगिन पनि दूतावासले विशेष अनुरोध गरेको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोको गाडीले ठक्कर दिँदा मोरङमा मोटरसाइकल चालकको मृत्यु भएको छ। आङबोले प्रयोग गर्दै आएको को 1 झ 650 नम्बरको सरकारी गाडीले बिहिबार दुर्घटना गराएको छ। कोशी प्रदेश सभा सचिवालयले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा उपलब्ध गराएको गाडी आङबोले चढ्दै आएका थिए। सरकारी गाडीको ठक्करबाट ग्राम गान गाउँपालिका 5 का अन्दाजी 35 वर्षीय प्रवेश चौधरीको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी कोपिला चुडालले बताएकी हुन्। उनका अनुसार विराटनगरबाट विराट चोकतर्फ जाँदै गरेको स्कर्पियोले बाटो क्रस गर्दै गरेको को 9 प 79 नम्बरको मोटरसाइकललाई ग्राम थान 5 ककडमाडीमा ठक्कर दिएको हो। तीव्र गतिमा रहेको गाडीको ठक्करबाट गम्भीर घाइते भएका चौधरीलाई स्थानीयले उद्धार गरेर उपचारको लागि विराटनगरको विराट नर्सिङ होम पठाएका थिए। विराट नर्सिङमै उपचारकै क्रममा दिउँसो चिकित्सकले मृत घोषणा गरेका हुन्। माओवादी कोशी प्रदेश संसदीय दलका नेता आङबो प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री समेत हुन्। उनले प्रतिपक्षी दलको नेताको हैसियतमा सरकारी सवारी साधन प्रयोग गर्दै आएका थिए। दुर्घटना भएको बेला उनी भने गाडीमा सवार थिएनन्। प्रहरी स्रोतका अनुसार आङबोका आफन्तलाई लिनको लागि जाँदै गरेको बेला गाडीले दुर्घटना गराएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको प्रत्यक्ष प्रसारणको लागि ओटिटी एप छनौट लगत्तै अख्तियारमा उजुरी परेको छ। नेपाल क्रिकेट संघ क्यानले आवेदकहरूमध्येबाट डिस होमलाई छनौट गरेपछि प्रतिस्पर्धी कम्पनी एमएसएम भिडियो प्रालीले उजुरी हालेको छ। क्यानले ओटिटीबाट विश्वव्यापी रूपमा प्रत्यक्ष प्रसारणको लागि 15 दिनको म्याद राखेर बोलपत्र आह्वान गरेको थियो। सो बोलपत्र खोल्दै डिस होमको ओटिटी एप डिस होम गोलाई छनौट गरिएको छ। कति रकममा डिस होमले प्रसारण अधिकार पाएको हो भन्ने क्यानले खुलाएको छैन। एमएसएमले भने आफ्नो कम्पनीबाट सर्वाधिक रकमको प्रस्ताव भएको दावी गरेको छ। कम्पनीले अख्तियारमा हालेको उजुरीमा उल्लेख भए अनुसार उसले 4 करोड 50 लाख रुपियाँको प्रस्ताव गरेको थियो, तर 4 करोड 11 लाख रुपियाँको मात्र प्रस्ताव हालेको डिस होमलाई छनौट गरेर गम्भीर अनियमितता गरिएको कम्पनीको दावी रहेको छ। पहाडी भेगमा मात्रै पाइने मानिएको किङ कोब्रा राजगोमन सर्प रूपन्देहीमा भेटिएको छ। यसका जानकारहरूका अनुसार यो रूपन्देहीमा पहिलो पटक भेटिएको छ। देवदह नगरपालिका वडा नम्बर 10 चरङ्गेकी लेमकुमारी राणा मगरको घरमा सो दुर्लभ सर्प फेला परेपछि परिवारले तत्काल सर्प उद्धारकर्तालाई खबर गरेका थिए। सर्प उद्धारकर्ता विशाल पाण्डेका अनुसार चरङ्गेमा भेटिएको किङ कोब्रा 12 फिट 3 इन्च लामो 7 किलो 200 ग्राम तौलको रहेको छ। 3 घण्टासम्मको प्रयासपछि बुटोल स्नेक रेस्क्यु टिमका सदस्य नवीन पौडेल, सागर पाण्डे, विश्वास पाण्डे लगायतको टोलीले सुरक्षित रूपमा सर्प उद्धार गरेको छ। उद्धारपछि किङ कोब्रालाई डिभिजन वन कार्यालयको रोहबरमा सरजमिन गरी जिल्लाकै घना जंगल क्षेत्रमा पुनः छोडिएको देवदह 10 का वडा अध्यक्ष एकबहादुर सुनारले बताए। नेपालमा अत्यन्त दुर्लभ प्रजातिको मानिने किङ कोब्रा पछिल्ला वर्षहरूमा मध्य पहाडी क्षेत्रमा मात्र छिटपुट रूपमा देखिँदै आएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।